नम्बर 6 हाम्रो वास्तवमा भन्नुपर्दाखेरि भूमिपुत्रहरूको बसोबास भएको करिब करिब 95% बसोबास भएको क्षेत्र हो लेटाङ क्षेत्र पर्दाखेरि चाहिँ दरमा बस्ने कसैले निवेदन लगाएर म यस्तो यस्तो खालको मलाई जन्म दियो है, लामो नाक, छोटो नाक, थेप्चो नाक, चिसो आँखा, ठुलो आँखा, गहिरो आँखा, कसै निवेदन दिएर आउनु कुरा हुन्छ त? होइन नि त। हाम्रो राजकुमार युट्युबरको चाहिँ थ्रोबाट जो जसले सुनिराख्नु भएको छ क्षेत्रीय ब्राह्मण विशेष ब्राह्मण समुदाय साथीहरूलाई।
कानुन कसले लेख्छ? यो सुकेको रुखै ढाल्नु नपाउने कानुन कसले लेखेको हो? एमाले भन्ने जन्तुले लेखे हो कि कंग्रेस भन्ने जन्तुले लेखे हो कि के हो त्यो? मानव हो कि के हो त्यो? विचार तपाईँको चाहिँ विमर्श। त्यस कारणले गर्दाखेरि वन को हो? वन बोल्छ कि मान्छे बोल्छ? म प्रश्न गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हाम्रो माग यो हो, वन फडारी गर्नु हुँदैन, तर सुकेको रुखहरूलाई काटेर व्यवस्थापन गरेर जनतालाई सहुलियत रूपमा सेवा सुविधा दिनुपर्छ, हो कि होइन? म प्रश्न गर्न चाहन्छु। यो 3 नम्बर वार्ड पनि आंशिक रूपमा मात्रै गठन भएको छ, अझै पुनर्गठन पुनर्विस्तार गर्नुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। र अझै पनि लेटाङ नगरपालिकाभित्र रहेको 9वटा वडाहरूमध्ये अझै हामीले 6वटा वडा गठन गर्न बाँकी नै छ। हाम्रो पहाडी भेग वाराङ्गी लगायत 1 नम्बर वार्ड अलिकति विकट अथवा चाहिँ अलिकति बाटो असहजताको कारणले गर्दाखेरि हामी पुग्न सकेका छैनौँ। क्रमशः हामी अब 4, 2 त्यसै गरी 7 र 8 हामी चाँडै नै गठन गर्ने क्रममा छौँ। यहाँहरूको उपस्थिति र सहयोग रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब स्वतन्त्र नागरिक समाज लेटाङको र नगर सचिव भएको हैसियतले साथै एउटा म युवा इच्छुक जिज्ञासु भएको नाताले पनि मेरो केही कुराहरू म राख्ने अनुमति चाहन्छु। हाम्रो यो गठन किन हैन अहिले स्वतन्त्र नागरिक समाजको रूपमा गठन भइरहेको छ। अब यो बिस्तारी श्रम संस्कृति पार्टी अहिले निर्वाचन आयोगमा दर्ता हुने प्रक्रियामा रहेको छ, दोस्रो चरणमा पार गरिसकेको छ र सम्भवतः यो कार्तिक अन्तिम महिनासम्म श्रम संस्कृति पार्टीले पूर्णता पाउने भन्ने कुरा आइरहेको छ। त्यस पछाडि हामी श्रम संस्कृति पार्टी प्रक्रियागत रूपमा गठन गरेर अझै हामी सशक्त भएर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। र अहिले चाहिँ हामी स्वतन्त्र नागरिक समाज किन, को हो स्वतन्त्र, के हो स्वतन्त्र भन्ने कुरा म तपाईँलाई थोरै प्रश्न चाहन्छु। पहिलो कुरा त अहिलेसम्मको अवस्थामा हेर्दाखेरि स्वतन्त्र भन्ने बित्तिकै, स्वतन्त्र व्यक्ति भन्ने बित्तिकै चाहिँ पार्टी नभएको, सङ्गठन नभएको र चाहिँ उसको कुनै चुनाव चिन्ह नभएको व्यक्ति भनेर बुझिन्थ्यो। तर त्यसको परिभाषा चाहिँ मैले परिवर्तन गरिसकेको छु। मैले भन्ने गरेको छु, स्वतन्त्र को हो भन्दाखेरि पार्टी नभएको, सङ्गठन नभएको, चुनाव चिन्ह नभएको व्यक्ति मात्रै होइन। स्वतन्त्र त्यो व्यक्ति हो जसले यो समाजको लागि बोल्छ, विकासको लागि बोल्छ, अन्यायको विरुद्ध बोल्छ, परिवर्तनको लागि बोल्छ, क्रान्तिको लागि बोल्छ, जसले भ्रष्टाचार गर्दैन, जो इमान्दारिता भएर ठाडो शिर बनाएर स्वाभिमानी भएर हिँड्छ, त्यो स्वतन्त्र व्यक्ति हो। पार्टीभित्र पनि स्वतन्त्र व्यक्ति हुन सक्छ। यदि उसले आफ्नो नेताले भ्रष्टाचार गरिराखेको छ, उसले चाहिँ नि व्यतिथि देखिराखेको छ, भ्रष्टाचार लुकाउने काम भइराखेको छ, विकासको काम ढिला सुस्ती भइराखेको छ, विभिन्न चाहिँ पार्टीभित्र गुटबन्दी भइराखेको छ, ती कुरा देखेर उसले आवाज उठाउँछ भने त्यो व्यक्ति स्वतन्त्र हो। स्वतन्त्र व्यक्तिले मात्रै काम गर्न सक्छ भन्ने कुरा हर्क साम्पाङज्यूले प्रशस्तै उदाहरण दिइसक्नु भएको छ। स्वतन्त्र व्यक्तिले मात्रै समग्र रूपमा निष्पक्ष ढङ्गले न्याय गर्न सक्छ र निष्पक्ष ढङ्गले काम गर्न सक्छ, विकासप्रति ऊ लक्षित हुन सक्छ भन्ने कुरा पूर्ण रूपमा उहाँले उदाहरण दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म केही कुराहरू यहाँ टिप्पणी गरेको छु। यहीँ आए पछाडि म एउटा ज्यामी होइन मजदुरी गरी खाने मान्छे हो। त्यस कारणले गर्दाखेरि मेरो कुराहरू तपाईँहरूले सुन्दाखेरि कस्तो लाग्छ है, बुझ्नुपर्छ है। मलाई कहिलेकाहीँ डाहा लाग्छ। के डाहा लाग्छ भन्दाखेरि तमाम युवा पुस्ता क्यारम बोर्ड खेलेर, तास खेलेर, डाइस खेलेर है तपाईँको चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रममा, विभिन्न चाडबाडको नाममा तपाईँको चाहिँ समय बर्बाद गरिरहेको छ। त्यो समय गुमाएको देख्दाखेरि मलाई डाहा लाग्छ। कहिलेकाहीँ मलाई आक्रोशित हुनु पनि मनपर्छ, होइन यो कुरा कहिले बुझ्ने यो नेपालीले? हामीलाई विकास चाहिँ ठुल्ठुलो चाहिएको छ, भाषण पनि ठुल्ठुलो छ, तर हामी कुरै बुझ्दैनौँ, समय बर्बाद गरिराखेका छौँ। समयलाई हामीले बुझेनौँ र समयको महत्त्व बुझेनौँ र काम गरेनौँ भने समयले हामीलाई केही पनि दिँदैन भन्ने कुरा मैले भनिराखेको छु। तपाईँको चाहिँ श्रमदान गर्नु समय लगानी गर्नु हो। यो जति पनि फोहोर फकारहरू सरसफाइ गर्नु एउटा समय लगानी गर्नु हो। सानो सानो परिवर्तन हामी गर्दै जाँदाखेरि ठुलो काम हामी गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो। अहिले हामी यो सुकेचौरी फुटबल ग्राउन्डमा छौँ। यो सम्भवतः यो चाहिँ नि सरकारी जग्गा हो अथवा यहाँ चाहिँ नापी नक्सामा हेर्ने भने यो वनको जग्गा पर्छ हैन, तपाईँको चाहिँ सब वन डिभिजन कार्यालयको अथवा वन मन्त्रालय अन्तर्गतको जग्गा पर्छ। अहिले हाम्रो पछाडि हेर्दैछौँ हामीले, यहाँनिर हाम्रो रानी तथा राष्ट्रिय टुक्रे वन भन्छ, यो 6 नम्बर वार्डभित्र धेरै पर्छ।
यो तलको हाम्रो आर्मी ब्यारेकदेखि माथितिर यो ठुलो भूभागमा छ, ठुलो भूभाग फैलिएको छ, जहाँ चाहिँ नि नाम चाहिँ राष्ट्रिय रानी टुक्रे वन छ, तर टुक्रे रानी वनको अवस्था हेऱ्यो भने सिनो गन्धाउने दुर्गन्ध फैलिएको मात्रै हामी पाउँछौँ, अरू केही पनि छैन। त्यस कारणले गर्दाखेरि हाम्रो पछाडि सखुवाको रुखहरू प्रशस्तै ठरिराखेको हामी देख्दैछौँ। यो सखुवा रुख ठरेको होइन, यो त हाम्रो आँखा नदेखेको, आँखा नउग्रेको, हाम्रो दिमागको ढक्कनी नखोलेको, हाम्रो चेतना नउग्रेको हो। होइन भने कानुन कसले लेख्छ? यो सुकेको रुखै ढाल्नु नपाउने कानुन कसले लेखेको हो? एमाले भन्ने जन्तुले लेखे हो कि कङ्ग्रेस भन्ने जन्तुले लेखे हो कि के हो त्यो? मानव हो कि के हो त्यो? विचार तपाईँको चाहिँ विमर्श। त्यस कारणले गर्दाखेरि वन को हो? वन बोल्छ कि मान्छे बोल्छ? म प्रश्न गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हाम्रो माग यो वन फडारी गर्नु हुँदैन, तर सुकेको रुखहरूलाई काटेर व्यवस्थापन गरेर जनतालाई सहुलियत रूपमा सेवा सुविधा दिनुपर्छ, हो कि होइन? म प्रश्न गर्न चाहन्छु। यो सुकेको रुख ढलेर कुनै पनि समय पशु चौपाया तथा जनधनको क्षति गर्न सक्छ, त्यो कुरा हामी देखिराखेका छौँ। वनमा, वन अफिसमा तपाईँको चाहिँ सामुदायिक वनहरूको प्राङ्गणभित्र काठहरू लिएर कुहिराखेको हुन्छ, वर्षौं वर्षौं च्याउ पलाएर झ्याउ पलाएर धमिरा लागेर लडिराखेको हुन्छ। बिचरा गरिब जनताहरू, निमुखा जनताहरू तपाईँको चाहिँ आर्थिक अभावको कारण काठ लिएर तपाईँको चाहिँ सदुपयोग गर्न पनि पाइराखेको छैनन्। त्यो हक, त्यो चाहिँ अधिकार पनि जनप्रतिनिधिले दिन सकेको छैन, वन समुदाय कार्यालयले आफैले पनि दिन सकेको छैन। यो दुःखद कुरा हो। त्यस कारणले गर्दाखेरि यो उभिएको आफै होइन, हामीले उभिन दिएको। अब हाम्रो चेतना खोल्नुपर्छ, हामीले वृक्षारोपण गर्नुपर्छ, हरियो वन बनाउनुपर्छ, सुकेको रुखलाई कमसेकम काटेर दाउरा काठ त बनाउनु पर्यो नि। खालि हामीले तपाईँको चाहिँ फलाम किन्नु परेको छ। त्यस कारणले गर्दाखेरि फलाम पनि विदेशबाट तपाईँको चाहिँ आयात गरिन्छ, यहाँ देशमा छ तर पनि उत्खनन पर्याप्त गरिँदैन। सबका सब तपाईँको चाहिँ गैर जिम्मेवार तरिकाले चलिराखेको छ भन्ने कुरा म तपाईँलाई जनाउन चाहन्छु। हाम्रो कमिटी किन भन्ने सन्दर्भमा। त्यस कारणले गर्दाखेरि अहिले हामी चिसाङ नदी तटबन्धनको कार्यमा पनि हामी अलिकति जुटेका छौँ माथि पाटीखेती स्थित, र म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। आउँदो शनिबार 15 गते पर्छ हाम्रो श्रमबार, दिउँसो 12 बजे चिसाङ पाटीखेतमा आइपुग्नु होला तपाईँहरू। हाम्रो ठुलो चाहिने श्रमदान रहेको छ पाटीखेतमा जाली भर्ने, ढुङ्गा बोक्ने। त्यस कारणले गर्दाखेरि यो वर्षै पछि खोलाले बस्ती बगाउँछ कि पुल बगाउँछ कि तपाईँको चाहिने बारी नालीहरू तपाईँको चाहिँ दोहन गर्छ कि भन्ने डर त्रासको साथ लेटाङ बाँचिराखेको छ। अनि बाढी आएको दिन तपाईँको चाहिँ क्षति गर्न आँटेको दिन तपाईँको चाहिने प्रदेश माननीयहरू, तपाईँको चाहिँ पार्टीका अध्यक्षहरू, तपाईँको चाहिने नेताहरू, जनप्रतिनिधिहरू फोटो खिच्न भिडियो खिच्न पुगेको म देख्छु। त्यसले तपाईँको समाधान हुँदैन। यो तपाईँको सम्पूर्ण लेटाङको चाहिँ चिसाङ नदी तटबन्धन गर्नुपर्छ। माथि अमलबोटे बगुवादेखि लिएर तपाईँको चाहिँ कीर्तिमान पुछरसम्म चाहिँ दायाँ बायाँ तटबन्धन पूर्ण रूपमा गरिनुपर्छ। यसको लागि अब सम्पूर्ण जनताहरू जाग्नुपर्छ, होइन भने तपाईँको चाहिँ यो सम्पूर्ण पार्टीको कमाइ खाने तपाईँको चाहिँ धन्दा, तपाईँको चाहिँ मुद्दा बनाइरहनु दिनु हुँदैन। यो कुराहरूमा पनि तपाईँहरूले अब हामी एक भएर अगाडि बढ्नु परेको छ। सरसफाइको रूपमा यो सम्पूर्ण चुनौती छ लेटाङमा। लेटाङ नगरपालिकाले 3 नम्बर वार्ड र 4 मा मात्रै केही आंशिक डस्टबिनहरू राखेको होला, फोहोर उठाउने काम गरेको छ। यता 6 तिर गोम्तीतिर छ कि छैन हामीलाई थाहा छैन, 5 मा त छैन, उता तपाईँको चाहिँ कहीँ पनि छैन। फोहोर व्यवस्थापन चुनौती पूर्ण ढङ्गले अगाडि बढिरहेको छ। यो जङ्गल पुरै फोहोरले ढाकेको छ, सिसा प्लास्टिक जन्ने हुँदा हुँदा मरेको पशु चौपाया लिएर खुल्लम खुल्ला फाल्ने काम भइराखेको छ। पुल पलेसो वरिपरि गयो भने, खेरुवा खोलातिर गयो भने, बाँसघारीतिर गयो भने, कुनै पनि झारीको मुनितिर हेऱ्यो भने कुलो नालीतिर फोहोरै फोहोर फोहोरै फोहोर छ। यो नगरपालिकाले के हेरेर बसिराखेको छ हामी प्रश्न गर्न चाहन्छौँ। र अब यो प्रश्न गर्ने समय तपाईँ हामी सबैको आएको छ। तसर्थ यो सानो सानो कुराहरू हामी व्यवस्थापन गर्नतिर लागेन भने हामीले ठुलो कुराको अपेक्षा नगर्दा पनि हुन्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। रोजगारीको कुराहरू छ, हाम्रो देशमा रोजगारी छैन भन्दै दिनानुदिन तपाईँको चाहिँ वैदेशिक रोजगारीमा जाने कुनै पनि घर खाली छैन। सायद कुनै पनि तपाईँको चाहिँ दिदीबहिनी दाजुभाइहरू जान रोकिनु भएको छैन। मै पनि सालौँ साल वैदेशिक रोजगारीमा बसेर आएको मान्छे हो। नगर स्तरीय रूपमा लेटाङ नगरपालिकाले के चाहिँ रोजगारी खुलाएको छ म प्रश्न गर्न चाहन्छु। रोजगारी खुलाउने काम भाषणमा हुन्छ कि काममा हुन्छ? म प्रश्न गर्न चाहन्छु, लेटाङलाई सुहाउँदो विकास के हो? ठुल्ठुलो भाषण हो कि तपाईँको चाहिँ ठुल्ठुलो पार्टी सङ्गठन निर्माण हो कि तपाईँको चाहिँ यहाँको कृषकलाई उठाउने, यहाँको चाहिँ नागरिकलाई उठाउने चाहिँ काम हो, विकास हो? म प्रश्न गर्न चाहन्छु। त्यसैगरी कृषि, हाम्रो लेटाङ सम्भवतः कृषिमा चाहिँ समर्पित छ, कृषिमा निर्धारित छ, तर कृषकले समयमा मल पाउँदैन, कृषकले सम्मान पाउँदैन, कृषकले के पाउने हो त्यो समय थाहा हुँदैन। कोही कोही पार्टीको मान्छेहरू लुसुक्क गएर तपाईँको चाहिँ मल बोरा बोरा उठाएर ल्याउने, कृषि औजारहरू लिएर आउने, तर 90% कृषकहरूलाई नगरले के दिँदैछ भन्ने कुरा समेत सुइको हुँदैन, थाहा हुँदैन। यहाँनिर गुटबन्दी छ, यहाँनिर त पक्षपात छ, यसको पनि हामी घोर विरोध गर्न चाहन्छौँ र यसको लागि सशक्त आवाज हामीले उठाउनुपर्छ। त्यसै गरी विकास निर्माणको कामहरू कति ढिला सुस्ती भइराखेको छ। लेटाङ बजारको मुखमै, नगरपालिकाको मुखमै तपाईँको चाहिँ मदन भण्डारी हाइवेले तपाईँको चाहिँ धुलो उडाइराखेको वर्षौँ भइसक्यो। बाटोहरू नबनेर तपाईँको चाहिँ उपभोक्ताहरूलाई, सेवाग्राहीहरूलाई, तपाईँको चाहिँ यात्रुहरूलाई कति चाहिँ समस्या भएको छ भन्ने कुरा हामीले अनुभव गरेका छौँ। तसर्थ छिटो शीघ्र गर्नका लागि तपाईँ हामीले आवाज उठाउनु पर्ने कुराहरू आएको छ। यसमा पनि हाम्रो भूमिका हुनुपर्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी विद्युतको कुराहरू छ। हामी एकछिन विदेशमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी गरौँ न त भन्दाखेरि तपाईँको चाहिँ एकछिन अनलाइनमा कुरा गर्न थाल्यो भने तपाईँको चाहिँ बिचमा फ्याट्टै विद्युत कटौती हुन्छ। अनि हामी कहिल्यै पनि आत्मविश्वासी बन्न सकेको छैनौँ। अब चाहिँ म 4 घन्टा ढुक्कै बोल्छु भनेर हामी कहिले भन्न सक्दैनौँ, किनभने विद्युतको भर छैन। यहाँनिर बेलबारी विद्युत प्राधिकरणले अथवा चाहिँ वितरण केन्द्रले कसरी सप्लाई गरिराखेको छ, जङ्गलमा नाङ्गो तार त्यसै कुदिराखेको छ। अझ अहिले त यो कसले त्यो को इन्जिनियर हो, हाँस उठ्दो भएको छ। काने पोखरीमा त्यही सडकको छेउमा बिजुलीको पोल गारेको छ, रुख ढलेर तपाईँको चाहिँ एकपटक एकछिन हावा चल्दै काचा कुचुक पारिराखेको अवस्था छ। यो स्थिति हामी हेरेर बसिराखेको छौँ। अब यो हेरेर बस्नको लागि बनेको सङ्गठन होइन, यो काम गर्न, खबरदारी गर्न, आवाज उठाउन र परिवर्तनका लागि बनेको सङ्गठन हो भन्ने कुरा पनि तपाईँ हामीले बुझ्नुपर्छ। तपाईँ हामी आफै क्रान्तिकारी हो, हामी आफै परिवर्तनकारी हो, हामी आफै जिम्मेवार नागरिक हो। यस कुरामा म तपाईँलाई भन्न चाहन्छु, बिजुलीको तारहरू नाङ्गो नाङ्गो कुदिराखेको छ। अझ हामीले चाहिँ रुखहरू रोपेर बिजुलीको नाङ्गो तारलाई छुने गरी हामीले चाहिँ लापरवाही काम गरिराखेका छौँ। जताततै तपाईँको चाहिँ बिजुलीको तारहरू झोलिराखेको छ। यो सम्पूर्ण अस्तव्यस्त स्थितिहरू छ। सम्पूर्ण सुधारको लागि तपाईँ हामीले के गर्न सकिन्छ, भविष्यमा हामीले निकट भविष्यमा कार्ययोजनाहरू बनाएर जानुपर्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। खानेपानीको कुराहरू छ, जहाँसम्म हामीले अब हिउँदो लाग्यो, अब सुखाइयामा खानेपानी प्राप्त हुँदैन। अहिले नै बर्खाको टाइममा पनि प्राविधिक कारण घरिघरि पानी बन्द गर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि दीर्घकालीन खानेपानी योजनाहरू, खानेपानी लेटाङ संस्थानले अब के गर्दैछ भन्ने कुरा हामीले प्रश्न गर्न जरुरी छ। ऋण कति घटायो, तपाईँको चाहिँ नि यो जुन 32 करोडको योजना भनेर भनिएको छ, 16 करोड तपाईँको चाहिँ सरकारबाट र 16 करोड ऋणबाट भनिएको छ। मैले एक वर्ष अगाडि सुन्दाखेरि अझै 11 करोड त ऋणै छ भन्दैन थियो खानेपानी संस्थानको। तपाईँको चाहिँ 50 रुपियाँ तपाईँको चाहिँ पानीको बिल घटाएर त्यस्तो परिवर्तन केही पनि हुँदैन। तर दीर्घकालीन खानेपानीको लागि के हुँदैछ, अझै त्योभन्दा कममा लेटाङले चाहिँ खानेपानी हामीलाई उपलब्ध गराउन सक्छ, सम्भव छ भने त्यो कुरा पनि हामीले चाहिँ आवाज उठाउनै पर्छ भन्ने कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। र यो शिक्षाको कुरा, हाम्रो छोराछोरी महँगो महँगो स्कुलमा पढाइराखेका छौँ, शिक्षा बिना के गर्न सकिँदैन भन्ने कुरा छ। तर यो चाहिँ ग्यारेन्टी छैन, हाम्रो छोराछोरी पढेर पक्कै सरकारले जागिर दिन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन। सबै छोराछोरीहरू तपाईँको चाहिँ नि अवसर नपाएर निराश भएर तपाईँको चाहिँ हतोत्साहित भएर अन्तत कोही तपाईँको चाहिँ कुलतमा फसेको, कोही तपाईँको चाहिँ गैर जिम्मेवार बनेर तपाईँको चाहिँ विभिन्न चाहिँ हरेक तवरले बिग्रेको, गैर जिम्मेवार भएर तपाईँको चाहिँ हिँडेको हामी देखिराखेका छौँ। त्यसै गरी धेरैभन्दा धेरै तपाईँको चाहिँ बाध्यताले वैदेशिक रोजगारीमा श्रम गर्न गइरहेको हामी देखिरहेका छौँ। तसर्थ यो राज्यले कहिले पनि नागरिकहरूप्रति आफ्नो जिम्मेवारी भूमिका निर्वाह गरेको छैन। कुरैमा मात्रै रोजगारीको कुरा छ, कुरैमा मात्रै तपाईँको चाहिँ देश विकासको कुरा छ। यद्यपि त्यो सबै देखाउनको लागि यो अलिअलि विकासहरू पनि देख्छौँ नि, यो त देखाउनकै लागि मात्र। चाहियो भने यो सरकार इमान्दार र तपाईँको चाहिँ जिम्मेवार भएर काम गर्यो भने योभन्दा बढी तपाईँको चाहिँ विकास हुन्छ, योभन्दा बढी सुशासन हुन्छ, योभन्दा बढी नेपालीहरू परिश्रमी छन्, योभन्दा बढी नेपालीहरू आत्मस्वाभिमानी छन् भन्ने कुरा हामीलाई थाहा छ। तर आत्मसम्मान गिराएर निराश्रित भएर बस्न बाध्य बनाएको छ यो राज्यले। यो कुराहरूमा पनि हामी सशक्त आवाज उठाएर तपाईँको चाहिँ सचेत हुन जरुरी छ। स्वास्थ्यको कुरा भयो, हाम्रो 5 नम्बर वार्डको संयोजकज्यू अघि मलाई फोन गर्नुभएको थियो, मनिष साम्पाङ राईज्यू। म त बिराजी, म त नगर अस्पताल आएको छु, म त पल्लो छेउमा मेरो पालै आएको छैन, अघि अघिदेखि लाइन उभिएको, मेरो पालै नआउनेसम्म कति बेला आउनु भ्याउँदिनँ उहाँले खबर गर्नुभएको थियो। यो कस्तो विडम्बना हो, सुध्रिनुपर्छ पर्दैन, एउटै मात्रै काउन्टर राखेर काम हुन्छ, दुईटा काउन्टर राख्न सकिँदैन, तिनवटा काउन्टर राख्न सकिँदैन। अरबौं भ्रष्टाचार गर्ने सरकारले तपाईँको चाहिँ थप एउटा कर्मचारी राख्न सक्दैन। यो देशमा कुनै नेपाली छैन, कुनै तपाईँको चाहिँ रोजगार गर्ने व्यक्ति छैन। हामी प्रश्न गर्न चाहन्छौँ। अस्ति मात्रै हामीले शनिबार त्यहाँनिर नगर अस्पताल सरसफाइ गर्ने क्रममा पुग्यौँ, अझ हामीले सकेनौँ समय समाप्त भएको कारणले गर्दाखेरि। तपाईँको चाहिँ घारी घारी तपाईँको फोहोरको डङ्गुरले भरिराखेको छ। अस्पताल जस्तो चाहिँ संवेदनशील ठाउँहरू त्यसरी चाहिँ बिरामी भइराखेको अवस्था छ। भनेपछि अब सरकार निदाएको रहेछ, सबका सब धेरै जिम्मेवार रहेछ। कोही पसिना बगाउन चाहँदैन, कोही ढुङ्गा बोक्न चाहँदैन, कोही धुस्रै भुस्रै असिन पसिन हुन चाहँदैन, कोही पनि तपाईँको चाहिने हड्डी मोकाउन चाहँदैन देशको लागि, समाजको लागि। बस एउटा औपचारिकता पुरा गर्न वडा अध्यक्ष, मेयर, तपाईँको चाहिँ पार्टीको अध्यक्ष बनिराखेको कुरा हामी स्पष्ट देखिराखेका छौँ। हामी त्यो हामी तपाईँको चाहिँ हामी सम्मान त्यो कुरा हामी पुरै हामी इन्कार गर्छौँ, त्यो कुराहरूको हामी विरोध गर्छौँ। त्यस कारणले गर्दाखेरि विकास निर्माणका कामहरूमा हामी सबैले हातेमालो गर्दै अगाडि बढ्नुपर्ने स्थिति छ। तपाईँको चाहिँ स्वास्थ्य जस्तो संवेदनशील ठाउँहरू तपाईँको चाहिँ यो देशको नागरिकहरूले उचित उपचारहरू पाउन सकिराखेको छैन। हिजोकै दिनमा मात्र पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका अध्यक्ष सहित पूर्व परराष्ट्र मन्त्री उहाँकै श्रीमती आरजु राणा देउवाज्यू तपाईँको चाहिँ सिङ्गापुर जानुभयो। यो दुःखको कुरा हो। उपचारको लागि जानुभयो, उपचार गर्नु पाइन्छ, ठिक छ, तर पाँच पाँचपटक प्रधानमन्त्री भएको प्रधानमन्त्रीले यो देशमा उपचार गर्न सक्ने विश्वासिलो तपाईँको चाहिँ हस्पिटलहरू बनाउन सक्यो कि सकेन प्रश्न उठ्छ। किन विदेश जान्छन् पटक पटक? यो देशमा कुनै डाक्टर छैन, यो देशमा कुनै विश्वासै छैन, यो देशले कसले चलाएको छ हामी प्रश्न गर्न चाहन्छौँ। बारम्बार सरकारमा रहेकाहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, यो देश चाहिँ वास्तविकमा कसले चलायो, कसले तपाईँको चाहिँ कुन गोटी हान्यो हामी प्रश्न गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि अब यो देश निर्माणको लागि विश्वासको वातावरण चाहिन्छ। हर्क साम्पाङज्यूले भन्नुहुन्छ सबैले बढी बोल्छ, बढी लेख्छ, बढी के उनै जान्ने मै मान्ने भन्छ, त्यो उसको आत्मविश्वास हो। यो मैले बोलेको यो मेरो आत्मविश्वास हो, यो भाषण होइन। यो गर्न सकिन्छ, सम्भव छ। हामीले 8औं श्रमदान सम्पन्न गरिसकेको छौँ। अब आउँदो शनिबार तपाईँको चाहिँ 9औं हुन्छ। यो के हो? हाम्रो आत्मविश्वास हो, परिवर्तन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, श्रम र पसिनाको इज्जत गर्नुपर्छ, श्रमले देश बनाउनुपर्छ। बजेट एकातिर छ, बजेट पनि ल्याउँ, श्रम पनि गरौँ, छिटो विकास गरौँ, किनभने हामी धेरै पछाडि परेका छौँ, हामी धेरै ढिलो भएका छौँ। प्रविधिमा, संस्कृतिमा, प्रकृतिमा हामी पछि परेका छौँ। हामीले प्रकृतिलाई बुझ्न सकेका छैनौँ, त्यसलाई काम गर्नै पर्छ, श्रम गर्नै पर्छ भन्ने संस्कृतिलाई बुझ्न सकेका छैनौँ। र प्रविधि जसले हामीले सहज बनाउँछ, जसले हामीले छिटो अगाडि बढाउँछ, त्यो कुराहरू हामीले कहिले इनोभेसन गर्दैनौँ। महावीर पुन्ज्यू बिचरा 70 वर्षको उमेरमा पुस्तक बेचिनुहुन्छ, आत्मकथा बेचिनुहुन्छ। किन त भन्दाखेरि कृषि औजारहरू यसो सरसफाइ गराउन त, मर्मत गराउन त। यो देशले प्रविधिको लागि कहिले लगानी गर्यो? यो देशले ठेक्कापट्टा कमिसनको लागि बाहेक केहीमा ठेक्का तपाईँको चाहिँ कुनैमा चाहिँ लगानी गरेको छैन। याद गर्न तपाईँले यो कुरा बुझ्नु होला। त्यसै गरी देशको सीमाको कुरा मैले अन्तमा लिएर टुङ्ग्याएँ। अब हामी यहाँ छौँ अहिले लेटाङमा, हामी त धेरै टाढा छैनौँ, चाइनाबाट पनि हामी धेरै टाढा छैनौँ, तपाईँको चाहिँ हाम्रो छिमेकी भारतबाट पनि हामी टाढा छैनौँ, नजिक छौँ। अझ अहिले प्रविधिको युगमा त उनीहरूको अगाडि हामी आँखै अगाडि छौँ। उनीहरूले सेटेलाइटबाट हामीलाई हेरिराखेको हुनसक्छ, हाम्रो गतिविधि निहालिराखेको हुनसक्छ। त्यति तपाईँको जुन संवेदनशील ठाउँमा छौँ हामी, त्यसै पनि भूपरिवेष्टित राष्ट्र भन्छौँ, जसको चाहिँ चारैतिरबाट तपाईँको चाहिँ दुईटा राष्ट्रले छेकेको छ र तपाईँको चाहिँ हाम्रो सीमाहरू खुला छन्। अब बारम्बार सीमा सुरक्षाको कुरा आउँछ, सीमा मिचिएको कुरा आउँछ। अब हामीले यो एउटा चाहिँ विचार राख्नुपर्छ कि यो देशको सेनालाई हामीले बलियो बनाउनुपर्छ, यो देशको प्रहरी प्रशासनलाई हामीले इमान्दार र तपाईँको चाहिँ शक्तिशाली बनाउनुपर्छ, यो देशको नागरिकहरूलाई बलियो बनाउनुपर्छ। अहिलेसम्म तपाईँको चाहिँ देशको सीमा बलियो बनाउनुपर्छ, काँडे तार लाउनुपर्छ, तपाईँको चाहिँ पिलरहरू लाउनुपर्छ भन्ने कुरा कहिले आएन। देशको चाहिँ सेनालाई बलियो पार्नुपर्छ, आधुनिकीकरण गर्नुपर्छ, उनीहरूले आधुनिक हात हतियारले सुसज्जित बनाउनुपर्छ, अरू देशहरूले टक्कर दिन सक्ने बनाउनुपर्छ भनेर कहिले आएन। एउटै कुरा आयो बारम्बार, त्यो पनि धेरै पटक आयो। त्यो के भन्दाखेरि हाम्रो पार्टी बलियो बनाउनुपर्छ, हाम्रो सङ्गठन बलियो बनाउनुपर्छ, हाम्रो पार्टी बलियो बनाउनुपर्छ, यो देश बलियो बनाउनुपर्छ भनेर कसैले भनेको छैन, कसैले भनेको छैन। अब हामी भन्दैछौँ यो माटोलाई माया गर्ने, यो माटोलाई टेकेर बोल्ने, यो माटोमा श्रम गरेर खाने, यो माटोमा उमारेर खानेहरूले अब यो माटोलाई माया गर्नेले, यो देशलाई बचाउनेहरूले अब यो कुराको हामीले परिकल्पना गर्नुपर्छ र सङ्कल्प लिनुपर्छ र त्यसपछि समर्पित भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म तपाईँलाई भन्न चाहन्छु। समग्रमा मैले यी सबै कुराहरू अझै धेरै होला, अझै धेरै छ। कसरी हामीले विश्वासको वातावरण बनाउने? नेपाली समाज चाहिँ तपाईँको चाहिँ बहुभाषिक, बहुधार्मिक, बहु चाहिँ एउटा चाहिँ जाति भएको राष्ट्र हो, जसमा विचारहरू मिल्दैनन्, जसमा भाषाहरू मिल्दैनन्, तथापि अब पसिना बगाउन त काम गरौँ भनेको त सबैले बुझिन्छ होला नि त, होइन? ल हामी मिलेर श्रम गरौँ भने त बुझिन्छ होला नि त, कमसेकम त्यति बुझ्यो भने भएको, अरू धेरै नबुझौँ। त्यसर्थ एक ठाउँ भएर हामी अगाडि बढौँ। म अन्तमा एउटा कुरा भनेर टुङ्ग्याउन चाहन्छु।
हर्क साम्पाङजी भन्नुहुन्छ जाति, पार्टी, धर्म, वर्गभन्दा माथि हाम्रो राष्ट्र र राष्ट्रियता। अहिलेसम्म हामी कोही जातिको नाममा, कोही पार्टीको नाममा, कोही धर्मको नाममा, कोही वर्गको नाममा अलग अलग भएर बस्यौँ। अब ती सबै छोडेर अगाडि बढ्नुपर्छ। उदाहरणको लागि म आफैलाई भन्छु, यहाँनिर तपाईँको चाहिँ इलाका इसाई एकता समाज लेटाङको चाहिँ यहाँ लगभग 32-34वटा चर्चहरू सङ्गठित एउटा चाहिँ छाता सङ्गठन हो यहाँनिर, जसको एउटा मूल कमिटी सदस्य मै पनि हो। अझै म छु। अस्तिको दिन म मिटिङमा आउन पाइनँ, तर म यहाँ बोल्दैछु किन? एउटै कुरालाई मैले आत्मसात गरेको छु, धर्मभन्दा माथि उठ्नै पर्छ। यदि म उठेर नआएको भने आज तपाईँहरूको अगाडि म हुने थिइनँ, म कुनै सेवकाईमा हुँदै थिएँ होला, म कुनै तपाईँको चाहिँ चर्चमा गएको हुन्थेँ होला। यद्यपि आफ्नो आस्था, आफ्नो विश्वास, राज्यले दिएको धर्मनिरपेक्ष अधिकार, तपाईँको चाहिँ आफ्नो व्यक्ति स्वतन्त्रताको कुरा छँदैछ। यो नैसर्गिक धर्म हो। तपाईँको चाहिँ हामीले कसैले कसैलाई प्रश्न गर्नु छैन, तिमीले किन त्यो धर्म लिएको, तिमी किन त्यो जातको भएको प्रश्न गर्नु छैन। अर्को समाज हुनुहुन्छ, आमालाई निवेदन दिएर, आमाको कोखमा निवेदन दिएर नाक लामो नाक छोटो भएर जन्म पाउँ भनेर हुँदैन। प्रकृतिमा हामी छौँ। अब संस्कृति चाहिँ के हो त भन्दाखेरि एकले अर्कालाई सम्मान गरौँ। अब संस्कृतिमा एकले अर्कालाई सम्मान गरिसकेपछि प्रविधितिर हामी अगाडि बढ्छौँ, टेक्नोलोजीतिर। त्यस कारणले गर्दाखेरि समग्रलाई म भन्न चाहन्छु, आज म धेरै ढिला भएँ। मै ढिला भएको छु भने तपाईँहरू कति ढिला पर्नुभयो या छिटो हुनुहुन्छ, तपाईँहरूले यो अवलोकन गर्ने कुरा अथवा मूल्याङ्कन गर्ने कुरा हो। आजभन्दा 6-7 वर्ष अगाडि नै हर्क साम्पाङजी मेयर हुनुभन्दा अगाडि नै उहाँ अभियानमा हुँदै गर्दाखेरि नै उहाँले मलाई भन्नुभएको थियो, तपाईँ आउनुपर्छ हाम्रो टिममा, हामी एक भएर अगाडि बढ्नुपर्छ। त्यति भन्दै गर्दाखेरि उहाँले के पनि भन्नुभयो भने, तर धर्मभन्दा एक स्टेप माथि चाहिँ उठ्नुपर्छ है। किनभने उहाँलाई थाहा थियो म क्रिस्चियनिटीको बारेमा बोल्छु, म यति मात्रै हो, धर्म प्रचारको विषयमा म कहिले बोल्दिनँ, तर धर्म सम्मानित हुनुपर्छ, सबैको समान अधिकार हुनुपर्छ। हामीले कहिले कसैले नराम्रो भनेको छैनौँ। धर्मको कुरा उठाउने यहाँनिर द्वन्द्व हुन्छ, झगडा हुन्छ, अनेकता हुन्छ। अब हामी धर्मको मुद्दाभन्दा माथि उठौँ। यहाँ तपाईँको चाहिँ जनतालाई भडाउने, तपाईँको चाहिँ विभिन्न अनेकता गर्ने विभिन्न तत्त्वहरू हामी घरिघरि देख्छौँ। यो धर्म हुन्छ, त्यो हुन्छ। धर्मले हुँदैन बाबा, कर्मले गर्ने हो। यहाँ कुन धर्मले बाटो बनायो, कुन धर्मले यो बिजुली बनायो, कुन धर्मले यो माइक बनायो, कुन धर्मले यो कान बनायो, यहाँ कसैले भन्न सकिन्छ? कुन धर्मले यो आँखा बनायो, कुन धर्मले यो मेरो आवाज बनायो भन्न सकिन्छ? त्यस कारणले गर्दाखेरि धर्म जस्तो संवेदनशील कुरामा हामी नजाउँ। हामी जाति, त्यो जाति, त्यो लामो नाक, यो त्यो थेप्चो नाक पनि त्यो पनि नबनाऊ। आऊ, हामी देश विकास समग्रमा चाहिएको छ। र त्यो जात, त्यो पार्टी होइन, पार्टी त थुप्रै छ नि त, 100 भन्दा बढी छ, 124 23 कति छ निर्वाचन आयोगमा दर्ता भएको पार्टी। पार्टीले पनि काम गर्दैन। पार्टी सङ्गठन हो, काम गर्ने व्यक्तिले हो। त्यो व्यक्ति जिम्मेवार, इमान्दार र कर्तव्यनिष्ठ हुनुपर्छ, त्यति भए पुग्छ। सम्पूर्णलाई म यो कुरा भन्न चाहन्छु र मेरो कुरा म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय श्री राम, जय देश।
हामीले अरू खोज्दा खोज्दा यो दिनसम्म हामीले भोग्नु पर्यो, यो दुर्गति भोग्नु पर्यो, हामीले यो समय उमेर व्यतीत गर्नु पर्यो हामीले। अब हामीले आफै उठेर, आफै जागेर, आफैले अग्रसर भएर हामी लाग्नुपर्ने दिन आएको छ। अब अलिकति पनि ढिलाइ गर्नु हुँदैन हामीले। हर्क साम्पाङले भने जस्तै यो राष्ट्र निर्माण गरेको, यो समाज निर्माण गर्नेको तपाईँ आफैले ऐना हेर्नु पर्दछ। त्यो ऐनामा जो देखिन्छ त्यही नै हो राष्ट्र निर्माण गर्ने, यो समाजको निर्माण गर्ने। त्यसो हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो ऐक्यबद्धता, हाम्रो एकता, हाम्रो प्रतिबद्धता र हाम्रो साझा सहकार्यबाट, साझा सहमतिबाट, साझा निर्णयबाट, साझा छलफल र बहसबाट हामी के गर्नुपर्छ त्यो गर्नुपर्दछ। त्यसो गरेको खण्डमा निश्चित रूपमा हामी हाम्रो गाउँ परिवर्तन गर्न सक्छौँ, टोल परिवर्तन गर्न सक्छौँ, हाम्रो वडा परिवर्तन गर्न सक्छौँ, हाम्रो नगर परिवर्तन गर्न सक्छौँ। यो कुरामा कुनै विवाद छैन, कुनै दुईमत छैन। त्यसले गर्दाखेरि हामी एकदम महान अभियानमा छौँ, यहाँहरूसँग जोडिनु भएको छ। फेरि पनि तपाईँहरूलाई म मेरो अन्तर्हृदयबाट पत्रकार साथीहरूलाई जसले हाम्रो आवाजलाई देश दुनियाँ पुर्याउनुहुन्छ उहाँहरूलाई पनि यो अन्तर्हृदयबाट लेटाङ खबर र तपाईँको चाहिँ लेटाङ सेरोफेरलाई म धन्यवाद दिन चाहन्छु। साथै विशेष गरी बुढापाकादेखि लिएर तपाईँको सारा तपाईँको यो समाजका तपाईँले बुद्धिजीवीहरू, समाजसेवीहरू, यो समाजको रूपान्तरण चाहने मान्छेहरू, यो समाजको तपाईँको चाहिँ गतिशीलता चाहने मान्छेहरूको जुन खालको एउटा आज टिम बनेको छ, यहाँहरू सबै यो देश, यो समाज, यो तपाईँको चाहिँ वडाको निम्ति जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। तपाईँहरू जस्तो मान्छेहरू पछि लुक्न मिल्दैन। कसैले के भन्ला कि, कुन पार्टीको नेताले के भन्ला कि, कुन टाउकेले के भन्ला कि भन्ने खालको हामी त्यस्तो खालको डर छेरुवा भावनाले हामी गर्नु हुँदैन। हामी अत्यन्तै हिम्मतका साथ एकदमै चाहिँ प्रष्ट धारणाका साथ हामी अघि बढ्नुपर्ने दिन आएको छ। अब पनि हामी कुनामा, घरको कुनामा लुक्यौँ, अझ पनि हामी चाहिँ तपाईँको चाहिँ आफ्नै तपाईँको धुनमा हामी लागि पऱ्यौँ भने यो समाज हेर्ने कसले, समाज बनाउने कसले, समाजलाई सही दिशामा चाहिँ डोर्याउने कसले, यो प्रश्न हामी आफै पनि उठ्न सक्छ। त्यसले गर्दाखेरि हामी सबैजना एकजुट हुन सकौँ। हाम्रो आजको यो वडा कमिटी गठनले निश्चित रूपमा राम्रो सन्देश दिएको छ र दिनुपर्दछ। लेटाङ वार्ड नम्बर 6, मैले विगतदेखि भन्दै आएको छु, लेटाङ वार्ड नम्बर 6 हाम्रो वास्तव भन्नुपर्दाखेरि भूमिपुत्रहरूको बसोबास भएको करिब करिब 95% बसोबास भएको क्षेत्र हो यो लेटाङको आउनु पर्दाखेरि। हामीले कम्तीमा अहिले पनि प्रश्न उठ्यो किन क्षेत्रीय बाहुनको अनुहार देखिएन भन्ने कुरा भाइले भन्नुभयो, जायज क्वेसन, सही क्वेसन उठाउनु उहाँले। हामी यो त श्रमदानकै अभियानमा हामीले कुरा उठाइरहेको छौँ, होइन? हाम्रो यत्रो चाहिँ महाअभियानमा हाम्रो क्षेत्रीय बाहुन साथीहरूको अनुहार किन देखिँदैन, किन देखिँदैन भनेर क्वेसन आफै गरागर गर्छौँ। मलाई दुःख लाग्छ। अर्को साम्बाङले भन्नुभएको छ नि, यहाँ विकास हो भने क्षेत्रीको पनि विकास हो, बाहुनको पनि विकास हो, लिम्बूको पनि विकास हो, सबै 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 जाति भन्दाखेरि विकास हो नि, सबैको विकास हुने हो नि त। तर श्रमदानमा किन आउँदैन? फेरि जातिपाती पार्टीको किन अभिभावकहरू लान्छना लाग्छ? उहाँले भनिराख्नु भएको छ नि। अघि पनि एउटा क्वेसन उठ्यो, आमाको चाहिँ दरमा बस्ने कसैले निवेदन लगाएर म यस्तो यस्तो खालको मलाई जन्म दियो है, लामो नाक, छोटो नाक, थेप्चो नाक, चिम्सो आँखा, ठुलो आँखा, गहिरो आँखा, कसरी निवेदन लिएर आउने कुरा हुन्छ त? होइन नि त। प्रकृतिको नियम हो, जे छ नियम अनुसार जन्मिने हो नि त। त्यसले गर्दा हामी मिल्नुपर्छ। उहाँले जुन भाइले हाम्रो सन्तबहादुर सन्तकुमार पौडेलजीले भन्नुभयो, अत्यन्तै राम्रो कुरा गर्नुभयो। उहाँलाई आफै पनि क्वेसन उहाँले गर्नुभयो। हुन पनि कोही कोही यहाँ देखिन्न, एकजना उहाँ हाम्रो बा हुनुहुन्छ, अरू बाँकी देखिनुहुन्न। तर हामीले प्रचार प्रसार त नगरेको होइन। फेरि हामीले यो विराज हाम्रो सचिवजीसँग म बाइक राइडर, म बाइक हाँक्ने, उहाँ पछाडि चाहिँ माइकिङ गर्दै हिँड्ने, यो प्रत्येक टोल बस्ती बस्तीमा हामी हिँडिरहेको छौँ। तर किन हाम्रो क्षेत्रीय साथीहरू आउनुहुन्न? समस्या कहाँनिर छ? समस्या यो हाम्रो हो। हामीले तपाईँहरू आउनु हुँदैन भनेको छौँ त कहीँ आउनुहोस् भनेर तपाईँलाई रिपिट दोहोरै तेह्रै दोहोरै तेह्रै हामीले जो माइकिङ गरेको कुरा छ। धन्य सौभाग्यमा आइदिनु भयो, मनको कुरा पोख्नुभयो। उहाँलाई मेरो हृदयबाट मरिमरि धन्यवाद दिन चाहन्छु। त्यसको लागि स्वागतको लागि ताली बजाएर उहाँलाई सम्मान दिनु। उहाँ जोडिनु फेरि फेरि मलाई म नाम दिन्छु, सम्पर्क नम्बर दिन्छु, म जोडिन्छु श्रमदानमा भन्नुभएको छ। योभन्दा खुसी के हुनसक्छ? हामीले चाहेको हो नि त, सबै मिलेर देश बनाउने हो नि त, सबै मिलेर गाउँ बस्ती बनाउने हो नि त। यहाँ एउटा जातिले एउटा वर्गले बनाउँछु भन्दा बन्ने हो र? एउटा हातले ताली बज्छ र? त्यसले गर्दाखेरि हाम्रो जस्तो देश बहुजाति, बहुसंस्कृति, बहुधार्मिक है, बहुआयामी भएको देशमा सबै मिल्नै पर्छ। यो निर्विकल्प छ, निशर्त छ है। हामी नमिलिकन सम्भव छैन विकास भन्ने कुरा। अहिले हामी श्रमदानको अभियानमा जे जति हामी लागि परेका छौँ, चिम्सा र थेप्चै धेरै बढी देखिएको छ नि त। यसमा हाम्रो यहीँबाट यही स्टेजबाट म के आह्वान गर्न चाहन्छु भने, जसले तपाईँको चाहिँ मिडियाको थ्रोबाट, लेटाङ सेरोफेरो मिडियाको थ्रोबाट, लेटाङ खबरको मिडिया थ्रोबाट, हाम्रो राजकुमार युट्युबरको चाहिँ थ्रोबाट जसले सुनिराख्नु भएको छ क्षेत्रीय ब्राह्मण विशेष ब्राह्मण समुदाय साथीहरूलाई म यहीँबाट के हार्दिकताका साथ निवेदन गर्न चाहन्छु भने, आउनुहोस्, हाम्रो तपाईँको चाहिँ प्रत्येक तपाईँको चाहिँ शनिबारको दिन लेटाङ नगर स्तरीय हाम्रो श्रमदान अभियान जारी छ त। 9औं चरण पुगिसक्यो, 8औं चरण पार गरिसक्यो, 7औं चरण पार गरिसक्यो। गुवाबारीकै सन्दर्भमा भन्नु छ 10औं चरण भइसक्यो हामीले श्रमदानको अभियान चालेको। तपाईँहरू गुवाबारी आउँदा हुन्छ, नगर स्तरमा आउँदा पनि हुन्छ, तपाईँलाई कसले मना गर्छ? तपाईँलाई welcome गर्छौँ। तपाईँलाई welcome गर्नको लागि तपाईँलाई अङ्कमाल गर्नुपर्ने हो कि दुई हात तपाईँले समाज गरेर चाहिँ स्वागत गर्नुपर्ने हो कि अङ्कमाल गर्नु के कुरा तयार छ? हामी सबैको तपाईँको चाहिँ एकताबाट मात्र विकास सम्भव छ। हिजोको जस्तो म काङ्ग्रेस भन्ने, म एमाले भन्ने, म माओवादी भन्ने, म लिम्बुवान भन्ने अलग अलग किताबाट चार दिशा फर्केर यो देशको विकास सम्भव छैन। यो गाउँ बस्ती संस्था विकास सम्भव छैन, यो नगरको चाहिँ विकास सम्भव छैन। त्यसो हुनाले पनि म सम्पूर्ण तपाईँको चाहिँ 6 नम्बरवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक हार्दिक निवेदनसहित यहाँहरूलाई नमन पनि गर्दछु कि फेरि पनि यसरी हामी जुट्न सकौँ, उठ्न सकौँ, सही सत् मार्गमा हामी अघि बढ्न सकौँ। म यहाँहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु, बधाई दिन चाहन्छु र एकताको लागि, एकताको सूत्रमा बाँधिरहनको निम्ति सधैँभरि तपाईँले स्वच्छ मनले उज्यालो मनले जोडिरहन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो एकता बिना केही कुरा पनि सम्भव छैन। एउटा गर्दै जाने, अर्को खुट्टा तान्दै जाने, एउटा गर्दै जाने, अर्कोले चाहिँ पछाडिबाट कुरो काट्दै जाने प्रविधिले हाम्रो देश बिग्रेको हो। आजको स्थिति चाहिँ हामी देख्नु परेको हो। हरको जय श्रमदान, जसका साथ जय श्रमदान, जय श्रमदान, जय हर्कबहाल। धेरै धेरै धन्यवाद छ यहाँलाई। फेरि फेरि मैले धेरै धेरै धन्यवाद दिएँ। यसरी नै हाउडा।